नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। चीनको सहयोगमा विगतदेखि नै रमाउँदै आएको नेपालका लागि 15 बुँदे संयुक्त विज्ञप्ति झनै फलिफापूर्ण, तर कार्यान्वयनमा कठिनाई आउने सर्वत्र आशंका। ग्यास आयात चैत महिनामा 25 देखि 30 हजार टनमा पुग्ने आपूर्ति मन्त्री पुनको भनाई, ग्यासको अभाव हट्नेमा आयल निगमको दावी। भूकम्प प्रभावित जनताको घर निर्माणका लागि दिने भनिएको रकम उपलब्ध गराउन अझै ढिलाइ, अझै केही समय लाग्ने पुनर्निर्माण प्राधिकरणको प्रश्नोक्ति। एलजी ग्रुप अफ कम्पनीले आफ्नो 50औं वर्षको उपलक्ष्यमा ग्राहक वर्गहरूका लागि विशेष छुटको व्यवस्था, सामान खरिदमा 30 देखि 40% छुटको व्यवस्था। र ठूलो औद्योगिक क्षेत्र विस्तारमा बाँकेको नौबस्तामा पनि सरकारको सूचीमा परेपछि स्थानीयवासी हर्षित, रोजगारीका लागि विदेशिनु पर्ने बाध्यता हट्ने युवाहरूको विश्वास। हामी निरन्तर बिजनेस न्यूजमा छौं। बेजिङमा नेपाल र चीनको सहकार्यका लागि बुधबार 15 बुँदे संयुक्त वक्तव्य जारी भएको थियो, जसमा पारवहन सन्धिदेखि व्यापारिक सम्झौताहरू छन्। इन्धनको व्यापारका लागि सम्झौता गर्न दुवै देश सहमत भएको 8औं बुँदामा उल्लेख छ। तर जति नै सम्झौतामा हस्ताक्षर भए पनि नेपाललाई आउँदा दिनमा चीनसँग भएका सम्झौताको कार्यान्वयन भने त्यति सहज देखिँदैन। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दुई देश बीचको सम्बन्ध अझ बढाउन विभिन्न सम्झौताहरू भएका छन्। भूपरिवेष्टित देशले पाउने सुविधा उत्तरी छिमेकी चीनबाट पनि लिने सरकारको प्रमुख प्राथमिकतामा थियो। चीनको सहयोगमा नेपाल पहिलेदेखि नै रमाउँदै आइरहेको छ। विकासोन्मुख राष्ट्रबाट विकसित राष्ट्र बन्ने सङ्घारमा रहेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको समयमा नेपालको अर्थतन्त्र सबल बनाउन भएको 15 बुँदे सम्झौताको 8 बुँदेमा अर्थतन्त्रलाई जोडेर गरिएको सम्झौताको कार्यान्वयनमा निकै चुनौती रहेको छ। चीन नेपालको विकासको लागि व्यापार सम्झौता गर्न तयार भएका छन्। साथै नेपालमा रेलवे सेवाको सम्भाव्यता अध्ययन र डिपिआरका लागि आर्थिक प्राविधिक सहयोग गर्न चीन तयार भएको छ। तर चीनसँग भएको सम्झौताको कार्यान्वयनमा भने चुनौती देखिन्छ। नवनिर्माण र पुनर्निर्माणका कार्य गरिरहँदा थप नयाँ योजना आउनु निकै चुनौतीपूर्ण छ। चीनसँगको सम्झौता निकै नै सुमधुर र देशको हितको लागि भएकाले चुनौती भनेको उचित नीति र निर्णय रहेको उपप्रधानमन्त्री एवं रक्षा मन्त्री भीम रावलले न्युज 24 को नियमित प्रस्तुति 6 प्रश्न मार्फत जानकारी दिनुभयो।
त्यसकारण अब यस्तो चुनौती छ, कार्यान्वयन हुँदैन भनेर पहिले किन नकारात्मक कुरा गर्ने? हामीले जुन सहमति गऱ्यौँ अब त्यसलाई दृढतापूर्वक कार्यान्वयनमा जानुपर्दछ।
पारवहन सुविधादेखि रेल निर्माणसम्मको सम्झौता पाएको नेपालले आउँदा दिनमा नीति र निर्माणको मात्र चुनौती रहेको सरकारी पदस्थहरूले बताए पनि नेपालको लागि अहिले भनेको सम्झौताको कार्यान्वयनका लागि अध्ययन भएका पुनर्निर्माण र नवनिर्माणका कामलाई जुझारुका साथ सम्पन्न गर्ने हो। चीनले नेपालको विकास गर्नमा देखाएको तदारुकता निकै नै प्रशंसनीय छ। तर नेपाल सरकारले पाएको यो सम्झौतालाई कार्यान्वयन गरेर छिमेकी राष्ट्र चीनको विश्वास जित्दै देशको अर्थतन्त्र बलियो बनाउन भने जरुरी छ, जसका लागि चुनौतीसँग लड्न सक्ने क्षमता आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि प्रदीप राज दाहालको रिपोर्ट।
ग्यास विक्रेताहरूले नाकाबन्दीका समयमा अनुमति बिना ग्यास उद्योगहरूले 20 लाख नयाँ सिलिन्डर बजारमा ल्याएको दावी गरेका छन्। ग्यासको अभाव हटाउने बारे शुक्रबार आपूर्ति मन्त्रालयमा भएको बैठकमा ग्यास विक्रेता महासंघका अध्यक्ष ज्ञानेश्वर अर्यालले यस्तो दावी गरेका हुन्।
ग्यास विक्रेताले नाकाबन्दीका समयमा अनुमति बिना उद्योगहरूले 20 लाख नयाँ सिलिन्डर बजारमा ल्याएको कुरा बाहिरिएसँगै आपूर्ति मन्त्रालय त्यस भनाइप्रति कडा रूपमा उत्रिएको छ। उद्योगहरूले नाकाबन्दीका समयलाई नयाँ सिलिन्डर बजारमा पुर्याउने अवसर बनाएको आरोप लगाएको जनाएको छ। आयात कोटा ग्यास सिलिन्डर संख्याका वितरण प्रणालीको तारतम्यता नहुँदा उद्योगीले अभावका बेलामा सधैँ नयाँ सिलिन्डर बजारमा ल्याएको आपूर्ति मन्त्रालयले जनाएको छ। नाकाबन्दीपछि भएको ग्यासको कालोबजारीका बारेमा बोल्दै ऐल निगमका निमित्त निर्देशक मुकुन्द घिमिरेले ऐल निगमसँग अनुमति नलिई उद्योगले सिलिन्डर थप्न नपाउने तर नाकाबन्दीको मौका छोपेर नयाँ सिलिन्डर बेचेको बताउनुभयो। उहाँले नाकाबन्दीका समयमा सिलिन्डर रिफिलिङ गर्न भन्दा नयाँ सिलिन्डर बेचेर उद्योगहरूले करोडौं कमाएको बताउनुभयो।
अहिले तत्काल ग्यास उद्योगीहरूको पनि विशेष भूमिका चाहिँ यसमा के देखिन्छ भनिन्छ भने बुलेटको व्यवस्था, कोटा आयल निगमले कोटा थप्छ थप्दैन भन्ने कुरा नहेर्नुहोस्, कोटा हामी दिन सक्छौँ, माग अनुसारको हामी दिन सक्छौँ, जसले चाहिँ ल्याउन सक्छ, जसले चाहिँ बजारमा व्यवस्थापन गर्न सक्छ हामी दिन सक्छौँ होइन। हामीले निर्धारण गरेको 29,000 छ भने हामीले चाहिँ 15 दिनमा 29,000 उठाउन सक्यौँ। यदि 15 दिनमा 29,000 उठाउन सक्यौँ भने बाँकी 15 दिनमा अरू हामी थपेर दिन सक्छौँ।
त्यसैगरी बैठकमा आपूर्ति मन्त्री गणेशमान पुनले असोजमा 4000 टन रहेको ग्यास आयात चैत महिनामा 25 देखि 30 हजार टनमा पुग्ने दावी गर्नुभयो। आपूर्ति सुधार्न भारतसँग महिनामा 40,000 टन ग्यास मागिएको बताउँदै उहाँले 35,000 टनसम्म आयात गर्न सकिने बताउनुभयो।
ग्यासमा पनि त्यही हो माग त, तर चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यहाँको पनि उत्पादन सबै हेर्दाखेरि कमसेकम 150% हामी माग बढाउने, के अरे माग चाहिँ गर्ने र सकेसम्म अहिले चाहिँ त्यो चाहिँ लिने गरी चाहिँ हामीले गरेका छौँ। म यो उदाहरण के अरे मतलब चाहिँ यहाँ चाहिँ भन्न चाहन्छु, यो प्रतिबद्धता पनि जनाउन चाहन्छु अरू सबै कुराहरू। र यसको साथसाथै दीर्घकालीन हिसाबले यहाँले उठाएका स्टोरेज आदि होइन, पाँच खालमा स्टोरेजका लागि एनओसीले मतलब पहिलो पटक एउटा 10,000को चाहिँ स्टोरेजको लागि प्रक्रिया सुरुवात गरेको छ।
मन्त्री पुनले 5 खालका 10,000 टनको ग्यासको भण्डार स्थापना गर्न लागि जानकारी समेत दिनुभयो। उहाँले स्मार्ट कार्ड लागू गर्नेदेखि ग्यास सहज गर्न आपूर्ति गर्न सकिने सबै उपाय लगाउन आफू लागि पर्ने दावी गर्नुभयो।
देशभरका 12,000 भन्दा बढी निर्माण व्यवसायीहरूको छाता संगठन यस नेपाल निर्माण व्यवसायी महासंघको 18औं साधारण सभा तथा महासंघको रजत जयन्ती शुभारम्भ तथा एफक्यान एक्सिलेन्स अवार्ड वितरण कार्यक्रम पर्यटकीय जिल्ला चितवनको सौराहामा चैत 17 र 18 गते हुने भएको छ। साधारण सभा तथा महासंघको रजत जयन्ती शुभारम्भ कार्यक्रमको उद्घाटन एक विशेष समारोहको सम्माननीय प्रधानमन्त्रीले गर्ने जनाएको छ। सो कार्यक्रममा मुलुकको निर्माण क्षेत्रमा योगदान गर्ने विभिन्न व्यक्ति तथा संस्थाहरूको सम्मानमा विभिन्न 27 विधामा एफक्यान एक्सिलेन्स अवार्ड वितरण गरिनेछ। त्यस्तै निर्माण क्षेत्रमा लामो समयदेखि योगदान दिने एक विशिष्ट व्यक्तिलाई एफक्यान ग्लोरी अनर्स प्रदान गरिने महासंघले जनाएको छ। विगतमा यो अवार्डलाई जगदम्बा स्टिल्सले प्रायोजन गरेको भए तापनि यसपटक महासंघ स्वयंको आयोजनामा अवार्ड वितरण गरिने भएको हो। द्वन्द्वकालमा विभिन्न बहानामा अतिक्रमित भएका सामुदायिक वनहरूको संरक्षणमा दाङका वन उपभोक्ताहरूले सक्रियता देखाएका छन्। जिल्लाका विभिन्न सामुदायिक वन समूहमा आबद्ध वन उपभोक्ताहरूले अतिक्रमित वन क्षेत्रलाई पुरानो अवस्थामा नै फर्काउन थालेका छन्। एक रिपोर्ट।
विक्रमसम्म 2046 पछि 2052 हुँदै 2063 सम्मको अवस्थामा वन क्षेत्र अतिक्रमणको चपेटामा परेको, विकास र संरक्षण भन्दा चोरी निकासी, तस्करी र फडानीमा वृद्धि भएपछि संकटमा परेका वनहरूलाई उपभोक्ताहरूले संरक्षणमा तीव्रता दिएका छन्। विभिन्न राजनैतिक परिवर्तन र शक्तिको आडमा निशाना बनेको वनलाई संरक्षण गर्न सके त्यसबाट आम्दानी लिन सकिने र उपभोक्ताको आय स्तर समेत बढाउन सकिने देवीडाँडा सामुदायिक वन उपभोक्ता समिति पुरन्धारा दाङका सहसचिव भागीराम डाँगीले बताउनुभयो।
सेक्टर वन कार्यालयका प्रतिनिधिहरूले आएर यहाँ हाम्रो वनमा के गर्नुपर्छ, के गर्नु हुँदैन, वनका नीति नियमहरू के हुन्, वनमा के वन सदुपयोग र संरक्षणको लागि के कस्ता कामहरू गर्नुपर्छ भन्ने कुरा हाम्रो उपभोक्ताहरूलाई जानकारी दिनुभयो। त्यसले गर्दा पनि हाम्रो उपभोक्ताहरूले वनमा यो काम गर्नुहुने रहेछ, यो काम गर्न नहुने रहेछ भन्ने कुरा हामीलाई जानकारी भयो। त्यो पनि हाम्रा उपभोक्ताहरूमा जानकारी भयो र बिस्तारै उहाँले त्यो अतिक्रमण छोड्नुभयो।
सशस्त्र द्वन्द्वकालमा वनको अतिक्रमण बढी भएको उहाँको ठम्याइ पनि छ। देवीडाँडा सामुदायिक वन उपभोक्ता समितिका सचिव तारा भण्डारीले अतिक्रमण वन क्षेत्र पुनः वनमा फर्काइएको भन्दै त्यसको लागि झण्डै 3200 मिटर ट्रेस नाला निर्माण गरेको पनि जानकारी दिनुभयो। खड्काले परियोजनाले वन क्षेत्रको विवादलाई समेत व्यवस्थापन गर्न सिकाउँदा अतिक्रमण गरेर बसेकाहरूलाई वन क्षेत्रबाट फर्काउन पनि सहज भएको बताउनुभयो। त्यसै गरेर पवननगर गाविसमा रहेको भ्युडर सुनपुर सामुदायिक उपभोक्ता समितिले पनि आफ्नो वन क्षेत्रलाई संरक्षण गर्ने अभियान थालेको छ। समूहले वन अतिक्रमण पर्न थालेपछि 672 मिटर क्षेत्र तारबार गरी अतिक्रमण गरेर बसेकाहरूलाई वनबाट हटाउन थालिएको समूहका प्रेमराज न्युपानेले बताउनुभयो। वन क्षेत्रको संरक्षण भएपछि वनमा वन्यजन्तु समेत विगतको तुलनामा बढेको उनीहरूले बताएका छन्। जिल्ला वन कार्यालय दाङले पनि वन संरक्षण र व्यवस्थापनमा उपभोक्ताहरू सक्रिय भएको निष्कर्ष निकालेको छ। केही स्थानहरूमा उपभोक्ताहरूले अतिक्रमणमा परेको वन पनि फिर्ता गराउने प्रयास गरेका छन् भने कतिपयले वनमा सिमाना तयार पारेर अतिक्रमित वन क्षेत्रलाई सुरक्षित गरिएको जिल्ला वन कार्यालय दाङका प्रमुख नवराज काफ्लेले बताउनुभयो। युएसआइडीको आर्थिक सहयोग तथा मर्सी क्रसको प्राविधिक सहयोगमा पश्चिम दाङका वन समूहमा स्रोत व्यवस्थापन पहल कदमी परियोजना लागू भएको र यसले वन क्षेत्रमा केही सुधार भएको महसुस गरिएको छ। न्युज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।
ठेकेदार कम्पनीको लापरवाहीका कारण भारतीय दूतावासको सहयोगमा झापाका विभिन्न विद्यालयमा निर्माणाधीन भवन निर्धारित समयमा सम्पन्न हुन सकेका छैनन्। भवन बन्ने अभिलाषाले पुराना भवन धमाधम भत्किएका विद्यालयले वर्षौं बित्दा पनि नयाँ भवन नपाएपछि अहिले विद्यालयको अध्ययन अध्यापनमा समस्या उत्पन्न भएको छ। एक रिपोर्ट।
झापाको धाइजन स्थित बलभद्र उच्च माविमा भारतीय दूतावासको सहयोगमा विद्यालयको भवन निर्माण कार्य सुरु भएको 3.5 वर्ष भइसक्यो। तुलसी भक्त कन्स्ट्रक्सनसँग 15 महिनाभित्र 22 कोटी नयाँ भवन बनाउने सम्झौता भए पनि अहिलेसम्म 21% मात्र काम भएको छ। त्यस्तै महेशपुर स्थित अरण्यको उच्च माविमा ललितपुरको सेवा कम्पनीले निर्माण कार्य सम्पन्न गर्नुपर्ने समयसम्म 7% मात्रै काम गरेर छोडेको छ। यी दुई विद्यालयका भवन मात्र होइन, झापामा भारतीय दूतावासको सहयोगमा निर्माणाधीन अन्य दुई विद्यालय भवनको निर्माण कार्य पनि कछुवाको गतिमा छ। गौरादह स्थित स्कुल चौन उच्च माविमा श्यामसुन्दर राम जेबीले दोस्रो पटक म्याद थप गरी हालसम्म 62% काम मात्रै सम्पन्न गरेको छ। ढुकुचु शिवाको राजधानी जेबीले पटक पटक म्याद थप गरी 7 वर्षमा लखनपुरको मंगलमय उच्च माविको भवन अन्तिम चरणमा पुर्याएको छ। भारतीय दूतावासको आर्थिक सहयोगमा निर्माण भइरहेका भवनहरूमध्ये यी दुई विद्यालय भवनको निर्माण कार्य मात्र पछिल्लो समय निरन्तर छ। बलभद्र र अरण्यको उच्च माविका भवनको निर्माण कार्य रोकिएपछि विद्यालय प्रशासन अलपत्र भवन हेरेर बस्न बाध्य भएको छ। यसरी निर्धारित समयमा काम सम्पन्न नहुँदा विद्यालयको पठन पाठन समेत प्रभावित हुने अवस्थामा पुगेको सम्बन्धित विद्यालयका प्रधानाध्यापकहरू बताउँछन्।
विद्यालय नै बन्द गर्नुपर्ने अवस्था रहेको छ र त्यसले गर्दा मलाई यो वातावरण बनाइदिनुहोस् भनेर भन्दाखेरि उहाँले हुन्छ भनेर उहाँले प्रयास गर्नुभयो र पूर्वपट्टिको माथिल्लो तलाको ढलाइसम्म चाहिँ भयो, त्यहाँदेखि अरू कामहरू भएन, फेरि रोकिएर रहेको छ।
कक्षा कोठाकै पनि अब व्यवस्थापन गर्न हामीलाई समस्या भएको छ। बालबालिकाहरू स्वभावैले अलिकति उत्सुक पनि हुन्छन्, थोरै उनीहरूमा अब एउटा व्यवहारमा परिवर्तन आइराखेको हुन्छ, जसले गर्दा हामीले बनाएको भवनहरू अस्थायी प्रकृतिको भएको हुनाले गर्दा बिग्रिने, भत्किने र यसले भर्खरै हामीले यसको मर्मत कार्य पनि गरेका छौँ। यद्यपि हाम्रो मर्मत पूर्ण रूपमा भइसकेको छैन।
पछिल्लो समय अल्पत्र परेका बलभद्र र अरण्यको उच्च माविका ठेकेदार विद्यालयको सम्पर्कमा छैनन्। ठेकेदारसँगको सम्झौता, बजेट निकासा, रोक्का, निर्माण कार्यको अनुगमन, निरीक्षण र कारवाहीको जिम्मेवारी पाएको जिल्ला विकास समिति झापाले भने निर्माण कार्य समयमा सम्पन्न गराउने कार्यमा त्यति चासो नदिएको सरकारवालाहरू बताउँछन्। यता जिल्ला विकास समिति झापाका योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक दाहाल काम नगर्ने ठेकेदारलाई जरिमाना गरी कार्य गर्ने दायरामा ल्याउन प्रयास गरिएको बताउनुहुन्छ।
अब मङ्गलमयलाई चाहिँ त्यसले काम ढिलो गरेकोले हामीले पेनाल्टी एलडी भन्छ, त्यसलाई पेनाल्टी पनि लिइसकेको छ। अब यही अलिकति हामीलाई समस्या भनेको बलभद्र उच्च मावि नै हो। अब यसलाई चाहिँ हामीले अब अलिकति अलिक अगाडिदेखिकै काम अलि अवरुद्ध भइरहेको अवस्था, कानुन बमोजिमको हामीले प्रक्रिया त अगाडि बढाउनै पर्छ।
झापामा हालसम्म भारतीय दूतावासको सहयोगमा 7वटा विद्यालयमा नयाँ भवन निर्माण भई सञ्चालनमा आइसकेका छन्। तर पछिल्लो समय यसरी निर्माणाधीन विद्यालय भवनहरू अलपत्र पर्दा समेत सम्बन्धित निकायको ध्यान जान सकेको छैन। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण लाखौं घरहरू सहित भौतिक संरचनाहरू ध्वस्त भए, जसका कारण हजारौं मानिसहरू घरबारविहीन हुन बाध्य भए। राहत स्वरूप सरकारले विभिन्न भूकम्प पीडितहरूको लागि घर निर्माणको लागि 2 लाख रुपैयाँ अनुदान दिने घोषणा गरेको थियो। तर एक वर्ष बित्न लाग्दा पनि भूकम्प प्रभावित जनताले राहत पाउन सकेका छैनन्, जसको कारण पीडितहरूमाथि थप पीडा थपिएको अनुभूति सर्वत्र गरिन थालिएको छ। एक रिपोर्ट।
राजधानी लगायत भूकम्प प्रभावित जिल्लाहरूमा घर निर्माणका लागि सरकारको तर्फबाट घोषणा गरिएको कुनै पनि कार्यक्रम कार्यान्वयनमा आएको छैन। सरकारले भूकम्प पीडित जनताको लागि अनुदान दिने भनेको 2 लाख रुपियाँ पनि पीडित जनतामा नपुग्दा उनीहरूमा निराशा छाएको हो। यही ढिलासुस्तीले सरकारप्रति प्रश्नका धेरै चाङहरू थपिँदा छन्। पीडित जनताका लागि घर निर्माणका निम्ति दिने भनिएको सहुलियत ऋण पनि उपलब्ध हुन सकेको छैन। तर सरकारले गरेको घोषणाको कार्यान्वयन कहिलेबाट हुने भन्ने थाहा नभएको कारण पीडित जनता थप अन्यलमा परेका छन्। सरकारले घर बनाउन रकम दिने सुनेका सर्वसाधारण जनता वर्षदिन बित्न लाग्दा पनि रकम हातमा नपरेपछि विश्वास गर्न छाडेका छन्। घर बनाउन सरकारले दिने भनेको अनुदान रकम कुर्ने कि आफै बनाउने भन्ने अन्यलमा भइरहेका बेला सरकारले भने ग्रामीण बस्तीहरूबाट अनुदान दिन सुरु गर्ने योजना रहेको पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले बताउनुहुन्छ। उहाँले आउँदो मनसुनसम्म घर निर्माणका लागि दिने भनिएको अनुदान वितरण प्रक्रिया ढिलो हुने भएकाले भूकम्प प्रभावित सर्वसाधारणहरूलाई त्यस समयसम्मका लागि आफैले जोहो गर्न र सतर्क रहन सुझाव दिनुभयो।
बर्खाभन्दा अगाडि नै घर बनाउन सकिन्न भने पनि जसरी यो बितेको बर्खामा तपाईहरूले आफूलाई सुरक्षित राख्नुभयो, त्यसै गरी तपाईँहरू जस्ताको टहराहरूमा पनि बस्नको लागि तयारी गर्नुहोस्।
र घर बनाउँदाखेरिमा भूकम्प प्रतिरोधी घरै बनाउनुहोस्।
बैंक तथा वित्तीय संस्थाहरूलाई घर बनाउन 2% ऋण उपलब्ध गराउन सरकारले निर्देशन दिएको भए पनि विभिन्न कारणवश कार्यान्वयन हुन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कले उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपियाँ सहुलियतमा दिने घोषणा कार्यान्वयन हुन सकेको छैन। थपलियाले भूकम्प प्रभावित जिल्ला दोलखाबाट प्रति घर 2 लाख रुपियाँ अन्तर्गतको पहिलो सहुलियत स्वरूप 50,000बाट सुरु गरिने जानकारी दिनुभयो। उहाँका अनुसार ग्रामीण भेगबाट भूकम्प प्रतिरोधात्मक घर बनाउन अनुदान वितरण गरिनेछ। उहाँले जग्गा प्राप्ति सम्बन्धी समस्या लगायत अन्य विविध कारणले घर निर्माणमा अनुदान प्रक्रिया ढिलो भएको स्वीकार गर्नुभयो।
समस्याहरूमा नअल्झिनको लागि पनि जस्तो तपाईँको जग्गा प्राप्ति सम्बन्धी कार्यविधि, जग्गा दर्ता सम्बन्धी कार्यविधि, खरिद सम्बन्धी कार्यविधि, तपाईँको अनुदान वितरण सम्बन्धी कार्यविधिहरू, यस्ता धेरै कार्यविधिहरू, फर्म्याटहरू र यो कामलाई 31 जिल्लामा, पहिलो त 14 जिल्लामा, त्यसपछि 31 जिल्लामा एकरूपता हुने गरी सञ्चालन गर्नुपर्ने भएको हुनाले केही समय लागेको हो।
सरकारले घरबारविहीनहरूका लागि आवासको व्यवस्था गर्न सहुलियत दरमा अनुदान उपलब्ध गराउने नीति लिएको भए पनि वर्ष दिन बित्नै लाग्दा समेत घर निर्माणको लागि कुनै पनि अनुदान वितरण नहुँदा उपत्यकाभित्र र राजधानी बाहिरका भूकम्प पीडित जनता निकै शास्तिपूर्ण जीवन जिउन बाध्य छन्, जसले गर्दा प्रभावित जनताले थप सकस समेत भोग्नु परेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।
एलजी ग्रुप अफ कम्पनीले आफ्नो 50औं वर्षको उपलक्ष्यमा आफ्ना ग्राहक वर्गहरूका लागि विशेष छुटको व्यवस्था गरेको छ। काठमाडौँमा रहेको एलजी ग्रुपको शाखाहरूमा ग्राहक वर्गहरूले 30% सम्मको छुट गरिने एलजीले जनाएको छ। नेपालको लागि सीजी कम्पनीको मार्फत कार्य विस्तार गर्दै आएको एलजीले आफ्नो 50औं वार्षिकोत्सवमा ग्राहकहरूलाई एलजी ग्रुपसँगको सम्बन्ध सुधार गर्न र सामान खरिदमा विशेष छुट प्रदान गरेको एलजीको कान्तिपथ स्थित रहेको एलजी सोरुमको शाखाका बजार प्रबन्धकले जानकारी दिएका छन्।
हाम्रो जुन भिआइपिज कस्टमर्सहरू हुन्छ, लोयल कस्टमर्सहरू जुन भन्छौँ नि, पहिलेदेखि हाम्रोमा सामान किन्दै आएको, कुनै प्रब्लम भएको नभएको त्यो भएको चिजहरूको त्यो कस्टमर्सहरू हाम्रोमा लिस्ट हुन्छ नै। त्यो सबै कस्टमरलाई फलो पनि गराउँछौँ, के छ कस्तो छ भनेर सोध्छौँ पनि र स्पेसली उहाँलाई इन्भाइट पनि गर्छौँ र सानो गेट टुगेदर पनि गरेका छौँ, जस्तै कि ड्रिङ्क्सहरू अफरहरू दिनेहरू भयो र हरेक पर्चेजमा या नकिन्नेमा पनि एउटा सानो गिफ्ट चाहिँ दिइरहेको हुन्छ इन्भाइटेडहरूलाई मात्र।
हाल काठमाडौँमा एलजीको आफ्नै 7वटा सोरुम रहेको छ। सरकारले बाँके लगायत देशभरका 7 प्रदेशमा ठूला औद्योगिक क्षेत्र विस्तार गर्ने भएपछि बाँकेवासी हर्षित बनेका छन्। नेपालको नयाँ संविधान 2072 ले देश संघीयतामा जाने कुरा निश्चित गरी हाललाई 7 प्रदेश निर्धारण गरी 9 स्थानमा 1000 बिघा क्षेत्रफलमा ठूला औद्योगिक क्षेत्र विस्तार गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश भएपछि बाँकेमा यस्तो हर्ष छाएको हो। यही प्रस्तावको आधारमा बाँकेको नौबस्ता औद्योगिक करिडोरका रूपमा विस्तार हुने भएपछि बाँकेवासीसँगै नौबस्ताका स्थानीय युवाहरू झन बढी हर्षित भएका हुन्। एक रिपोर्ट।
नेपाल सरकारको सातवटै प्रदेशमा ठूला औद्योगिक क्षेत्र स्थापना गर्ने नीति अनुसार बाँकेको नौबस्तामा औद्योगिक क्षेत्र विस्तारका लागि चैत्र 1 गते सोमबार मन्त्री परिषदमा प्रस्ताव पेश भएपछि नौबस्ता क्षेत्र औद्योगिक करिडोरको रूपमा विकसित हुने करिब पक्का भएको हो। बेरोजगारीका कारण भारतका विभिन्न स्थान तथा वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक जाने बाँकेका युवाहरू आफ्नै जिल्लामा औद्योगिक करिडोर स्थापना हुने भएपछि हर्षित भएका छन्। त्यसमा पनि औद्योगिक क्षेत्र हुने भनिएको नौबस्ताका युवाहरू आफ्नै गाउँघरमा यति ठूलो क्षेत्रफलमा औद्योगिक क्षेत्र विस्तार हुने करिब पक्का भएपछि रोजगार पाउने आशामा खुसी देखिएका छन्। बेरोजगारीका कारण अर्काको मुलुकमा जानुपर्ने बाध्यता औद्योगिक करिडोर स्थापना भएसँगै टर्ने नौबस्ताका युवाहरू बताउँछन्।
सबै अब विदेशमा इन्डियातिर गएर काम गरिरहेछन् होइन। अब यहाँ खोल्यो भने अब तपाईँको यहाँ खोल्यो भने अब उनीहरूलाई सजिलो हुन्छ हेर्नुहोस् होइन। सबैजना अब तपाईँको सबैजना अब रोजगार पाउने भइगयो, राम्रो भइगयो, राम्रो हुन्छ उनीहरूलाई होइन। आफ्नो घर गृहस्थी चलाउन पनि सजिलो हुन्छ हेर्नुहोस्।
यहाँको सरकारले यस्तो औद्योगिक क्षेत्रहरू खोल्दाखेरि होइन हामीलाई सुविधा हुने कुरा हो। हामी यत्रो अब युवाहरू छौँ जो विदेशमा ठगिने लुटिने त्यस्तो भइरहेको छैन। त्योभन्दा हाम्रो सरकारले अब यहीँ यस्तो व्यवस्थाहरू यस्तो औद्योगिक क्षेत्रहरू खोलिदिएपछि हामीलाई धेरै राम्रो हुन्छ, सजिलो हुन्छ र हामी पनि धेरै सुविधा पाउँछौँ, हामी रोजगारी पनि पाउँछौँ।
उद्योगमा यहाँको महिला दिदीबहिनीहरू धेरै विदेश हिँड्नु भएको छ। अब यही ठाउँमा उद्योग हुने रहे, पितमारी नौबस्ता 2 पितमारीमा उद्योग खोल्ने रहेछ। त्यसैले मलाई धेरै खुसी लागेको छ। थाहा भएको थिएन। अब यहाँ सबै महिला दिदीबहिनीहरू यहीँ उद्योगमा अब रोजगार पाउनुहुनेछ भन्दै सबै महिला दिदीबहिनीहरूले व्यवसाय नपाएर कति रोजगार नपाएर कति विदेशिनु भएको छ।
उहाँहरूले यहीँ रोजगार पाउनुहुनेछ भनेर धेरै खुसी लागेको छ।
नेपाल सरकार उद्योग मन्त्रालय र त्यस अन्तर्गतको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अधिकृत सहित कोहलपुर उद्योग व्यापार संघको टोलीले औद्योगिक क्षेत्र विस्तारका लागि जिल्लाको नौबस्ता गाविसमा रहेको खाली जमिन औद्योगिक क्षेत्र विस्तारका लागि उपयुक्त भएको भन्दै सिफारिस गरेको थियो। आफूहरूको यही माग मन्त्री परिषदमा पेश भए पश्चात आफूले गरेको मेहनत सफल भएको भन्दै कोहलपुर उद्योग व्यापार संघका अध्यक्ष नरेन्द्र प्रसाद शर्माले खुसी व्यक्त गर्नुभयो। बाँकेको नौबस्तामा बन्न लागेको औद्योगिक करिडोरको क्षेत्रफल हाललाई 665 बिघा रहेको छ। नौबस्ता गाविसमा रहेको पूर्वमा वार्ड नम्बर 7 गाबर गाउँ, पश्चिममा वार्ड नम्बर 2 पितमारी गाउँ, उत्तरमा नेपालगञ्ज सुर्खेत रत्न राजमार्ग र दक्षिणमा पितमारी डाँडाको बौद्ध गुम्बा भित्रको जग्गा रहेको छ। हाल सशस्त्र प्रहरी बल मध्यपश्चिमाञ्चल तालिम केन्द्र नौबस्ताले संरक्षण गरेको 665 बिघा मध्ये गणले भोगचलन गरेको 300 बिघा बाहेकको बाँकी जमिन औद्योगिक क्षेत्र विस्तारको लागि उपलब्ध गराउन सकिने साथै त्यसबाहेक थप जमिन आवश्यक परेमा त्यसको समेत व्यवस्था गर्न सकिने सर्वपक्षीय सहमति भएको छ। मानव बस्ती नभएको बुट्यान क्षेत्रको उक्त स्थानलाई औद्योगिक क्षेत्र बनाउनका लागि आफूहरूले पहल थालेको बाँके जिल्ला क्षेत्र नम्बर 4 का सांसद दलबहादुर सुनार सुनाउनुहुन्छ। सरकारले प्रदेश नम्बर 1 मा झापाको दमक, प्रदेश नम्बर 2 मा सर्लाही, प्रदेश नम्बर 3 मा हेटौडाको मयूरधाप, प्रदेश नम्बर 4 मा कास्कीको लेखनाथ स्थित पटनारी, प्रदेश नम्बर 5 मा बुटोलको मोतीपुर र बाँकेको नौबस्ता, प्रदेश नम्बर 6 मा सुर्खेत र जुम्ला तथा प्रदेश नम्बर 7 मा कञ्चनपुरको दैजीमा ठूला औद्योगिक क्षेत्र स्थापनाका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको छ। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। चीनको सहयोगमा विगतदेखि नै रमाउँदै आएको नेपालका लागि 15 बुँदे संयुक्त विज्ञप्ति झनै फलिफापूर्ण, तर कार्यान्वयनमा कठिनाई आउने सर्वत्र आशंका। ग्यास आयात चैत महिनामा 25 देखि 30 हजार टनमा पुग्ने आपूर्ति मन्त्री पुनको भनाई, ग्यासको अभाव हट्नेमा आयल निगमको दावी। भूकम्प प्रभावित जनताको घर निर्माणका लागि दिने भनिएको रकम उपलब्ध गराउन अझै ढिलाइ, अझै केही समय लाग्ने पुनर्निर्माण प्राधिकरणको प्रस्टोक्ति। एलजी ग्रुप अफ कम्पनीले आफ्नो 50औं वर्षको उपलक्ष्यमा ग्राहक वर्गहरूका लागि विशेष छुटको व्यवस्था, सामान खरिदमा 30 देखि 40% छुटको व्यवस्था। र ठूलो औद्योगिक क्षेत्र विस्तारमा बाँकेको नौबस्तामा पनि सरकारको सूचीमा परेपछि स्थानीयवासी हर्षित, रोजगारीका लागि विदेशिनु पर्ने बाध्यता हट्ने युवाहरूको विश्वास। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।